82 साल भाद्र महिनाको 29 गतेको म राशिफल लिएर यहाँहरूका माझमा उपस्थित भइसकेको छु। मेष राशिदेखि मीन राशिसम्ममा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहनेछ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, मेष राशिदेखि मीन राशिका सम्पूर्ण राशिहरूले के कस्तो अवस्थाको पालना गर्नुपर्ने हुनसक्छ, म समग्रमा हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। यहाँहरूले जति पनि हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् र त्रिदेव त्रिमाताहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून् भनेर भगवानसँग प्रार्थना गर्दै म पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णका लागि माता भगवतीको चरणकमलमा नमन गर्दै राशिफल अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिला मैले पञ्चाङ्गको बारेमा चर्चा गर्नेछु। 2082 साल भाद्र 29 गतेको पञ्चाङ्गमा के छ, कस्तो छ, यसका बारेमा चर्चा गरौँ। भोलि विक्रम सम्वत 2082 साल भाद्र महिनाको 29 गते 14 सेप्टेम्बर 2025 र शक सम्वत 1947 र नेपाल सम्वत 1145 र सिद्धार्थी सथवर र दक्षिणाय वर्षा ऋतु आइतबार अश्विनी कृष्ण पक्ष तिथिमा सप्तमी तिथि बिहानको 8:44 सम्म रहनेछन्। त्यसपछि अष्टमी तिथि 8:45 प्रारम्भ हुनेछ। नक्षत्रमा रोहिणी नक्षत्र 1:09 दिउँसोसम्म रहनेछन्। त्यसपछि चाहिँ मृगशिरा नक्षत्र प्रारम्भ हुनेछ। अनि योगमा चाहिँ तपाईँको वज्र योग परेको छ 12:48 सम्म। त्यसपछि चाहिँ सिद्धि योग हुनेछ 12:49 तपाईँको भोलिपल्ट बिहानसम्ममा सिद्धि योगको प्राप्ति हुनेछ। करणमा बब रहेको छ, यो चाहिँ 8:44 सम्म र त्यसपछि चाहिँ 7 बजेर 36 मिनटबाट कोलव्य रहनेछन्। चन्द्रमा भोलिमा वृष राशि उच्च राशिमा गोचर गर्नेछन्। भोलिको दिनमान घडी 12 घडी 19 फला, सूर्योदयको समय बिहान 5:49, सूर्यास्तको समय बेलुका 6:08। दिन विशेष गरेर रवि सप्तमी व्रत, अष्टमी व्रत, गोर्खाली पूजा, अष्टमी श्राद्ध र बाल दिवस र महालक्ष्मी व्रत समाप्ति र यसै गरी तपाईँको लागि सूर्य आदि ग्रहहरूको विभिन्न आफ्ना ठाउँमा रहेका छन्। यस्तो परिवेश परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहनेछ, हामी यसको बारेमा विशेष गरेर चर्चा गर्नेछौँ। सबैजनाले जति पनि हामीलाई हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई विशेष गरेर स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधेश्याम हर हर महादेव भन्दै म विशेष गरेर भगवानसँग प्रार्थना गर्दै उपस्थित भइसकेको छु। भोलिका ग्रह दशाहरू राहु कुम्भ राशिमा रहनेछन्, शनि मीन राशिमा रहनेछन्, मङ्गल कन्या राशिमा रहनेछन्, चन्द्रमा वृष राशिमा रहनेछन्, देवगुरु बृहस्पति मिथुन राशिमा रहनेछन्, शुक्र कर्कट राशिमा रहनेछन्, सूर्य बुध र केतु चाहिँ तपाईँको सिंह राशिमा रहनेछन्। यस्तो परिवेश र परिस्थितिमा समग्रमा सम्पूर्ण राशिको बारेमा चर्चा गरिनेछ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला र म सबैभन्दा पहिला मेष राशिबाट राशिफल प्रारम्भ गर्दैछु। मेष राशि। मेष राशिको लागि भोलिको दिन अत्यन्तै शुभ रहने देखिन्छ। स्वास्थ्यप्रति सकारात्मक र शुभ देखिएका छन्। प्रेम जीवन र वैवाहिक जीवनमा सकारात्मक देखिन्छ भने यात्रा, सन्तान, शिक्षा, अनलाइन डिजिटल मार्केटहरूप्रति राम्रो छ। धनमा अचानक प्राप्ति हुने योगहरू बनेका छन्। सुख समृद्धिको योगहरू बनेको छ। व्यापार व्यवसायमा दिन दुईगुना रात चौगुना गरी प्रगति गर्नेछ। पारिवारिक जीवन, आफन्तजनहरू, माता र पिताप्रतिको सद्भाव र प्रेमभाव बनिरहनेछ। वैवाहिक जीवन, जीवनसाथीप्रतिको अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। मेष राशिका व्यक्तिलाई शारीरिक तन्दुरुस्ती कायम राखेर अगाडि बढ्न सक्ने, खेलकुदमा भाग लिन सकिने, आफ्नो बच्चाको कारणले आर्थिक जीवनमा लाभ प्राप्ति गर्न सक्ने सम्भावना, धेरै खुसीहरू प्राप्त गर्न सक्ने योगहरू, जहाँ गए पनि विभिन्न मानिसहरूसँग ध्यान केन्द्रित रहेर आफ्नो प्रियजनहरूलाई बुझ्ने र आफ्नो मान सम्मान र प्रतिष्ठाको कायम राख्दै समस्याबाट मुक्ति प्राप्त गर्न सक्ने, प्रियजनसँगको सम्बन्धमा महत्त्वपूर्ण कुराहरू देखिएका छन्। आफ्नो निजी कल कारखाना, उद्योग धन्दा, व्यापार व्यवसाय विभिन्न परिस्थिति विश्वासको पात्र बन्नेछ र व्यापार व्यवसायबाट अत्याधिक लाभ र अचानक धन सम्पत्ति फसेको रोकिएको पैसाहरू प्राप्ति गर्न सक्ने, पारिवारिक जीवनमा सुखको लागि घरमा क्रिम रङको पर्दा प्रयोग गर्नुभयो भने अझै राम्रो हुन सक्ने योगहरू देखिएका छन्। अर्को राशि मैले लिँदैछु वृष राशि। सबैजनाले लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। वृष राशि लिँदैछु मैले। वृष राशिको व्यक्तिहरूका लागि पनि भोलिको दिन अत्यन्तै शुभ रहनेछ। वृष राशिका व्यक्तिलाई व्यापारमा, व्यवसायमा, धनको विषयमा र यसै गरी स्वास्थ्यको विषयमा पनि अत्यन्त उत्तम र अत्यन्त बलवान देखिएको छ। उच्च स्वास्थ्यको योगहरू छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, यसै गरी विभिन्न अनलाइन डिजिटल मार्केटहरू, आर्थिक पक्षहरू, लेनदेनका विषयहरू, व्यापारमा चाहिँ अलिकति घाटा लाग्न सक्छ र पार्टनर बिचमा गरेको काममा चाहिँ घाटा हुन सक्छ। पारिवारिक बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, वैवाहिक जीवनमा सुखद देखिएको छ भनेदेखि जति पनि आवश्यक गरे अनुसारको काम र कर्महरू हुनेछन् भोलिको दिनमा वृष राशिलाई सांसारिक सुखको प्राप्ति हुनेछ।
तपाईँले विभिन्न कमिसन, लाभ आदि लटरी मार्फत पनि धन सम्पत्तिको प्राप्ति हुन सक्ने देखिन्छ। वृष राशिलाई रमाइलो र अद्भुत साँझको समयमा यात्राका योगहरू छन्। घर परिवारमा पाहुनाको आगमन समेत हुन सक्ने वृष राशिलाई देखिन्छ। आफ्नो प्रेम जीवन ताजा फुल जस्तै राखिनेछ। यात्राको लागि धेरै राम्रो त्यति उत्तम नभए तापनि यात्रा सफल नै रहनेछ र आफ्नो जीवनसाथीबाट केही अद्भुत क्षणहरू बिताउन सकिने र निजी कल कारखाना आफ्ना उद्योग धन्दामा लागि पर्ने योगहरू छन्। दिनको बादमा चाहिँ तपाईँको राम्रो छ। जसले घरबाट बाहिर निस्कने सास आँट जुटाउनेछ भने भोलिको दिन वृष राशिका लागि निकै सकारात्मक र मेष राशिको लागि पनि सकारात्मक रहेको छ। यदि तपाईँ ऊर्जा, आँट, बल, पराक्रमबाट हेर्ने हो भने तपाईँको लागि अत्यन्त उत्तम देखिन्छ। भोलिको दिनमा सेतो फुलहरू विशेष गरेर तपाईँले जलहरू हालिदिनु होला। यसमा चाहिँ तपाईँको लागि राम्रो हुन्छ। भगवानको कृपा र आशीर्वाद सधैँभरि बनिरहन्छ। दुःखहरू नष्ट भएर जानेछन्। सुख र शान्ति समृद्धिको वृद्धि हुनेछ। र यसै गरी अर्को राशि मैले लिइसकेको छु वृष राशिपछि मिथुन राशि रहेको छ। मिथुन राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। वृष राशिका व्यक्तिलाई मानसिक तनाव, स्वास्थ्यमा समस्या, बिना कारण रिस उठ्नु, झर्कनु, यी विभिन्न कारणहरू एकाअर्काप्रति मन खिन्नता, भावहरू उत्पन्न हुन सक्छन्। यात्रा त्यति राम्रो देखिँदैन। कुनै डिजिटल मार्केटमा प्रवेश गर्नु अगाडि, लगानी गर्नु अगाडि विशेष विचार पुर्याउनु पर्छ। त्यति राम्रो योगहरू देखिएको छैन। धन सम्पत्ति हानिको योगहरू या प्रेम जीवनमा अलिकति समस्याहरू आउन सक्छन्। कारोबार, व्यापार, व्यवसाय या पार्टनरमा काम गर्दाखेरि जोगिनुपर्छ। धनसँग सम्बन्धित फसेको पैसा र रोकिएको पैसा प्राप्ति गर्ने योगहरू छन् मिथुन राशिलाई। मिथुन राशिका व्यक्तिलाई पति र पत्नी बीचको सम्बन्ध खराब हुन सक्ने देखिन्छ भने प्रेम जीवन पनि खराब छ। पारिवारिक जीवनमा तपाईँको लागि राम्रो देखिएको छ। मानसिक शारीरिक रूपमा थकित र आलस्यका भावनाहरू, आराम, पौष्टिक आहारहरूको ऊर्जाहरू तपाईँले लिनुपर्छ, महत्त्वपूर्ण हुन सक्छ, शुभ साबित हुन सक्छ। आर्थिक हिसाबले स्रोत साधन तपाईँलाई अचानक कुनै आफन्त साथीहरू भाइबाट प्राप्ति हुन सक्ने, प्रियजनको कठोर शब्दका कारणले मन बिग्रन सक्ने, खाली समयमा तपाईँले विभिन्न कार्यहरू गरेर अगाडि बढ्नुपर्छ। यस्तो अवस्थामा साथीभाइसँग लडाइँ, झगडा, वाद विवाद, अप्ठ्यारो परिस्थितिहरूमा रहनु हुँदैन र जोगिनुपर्छ। भोलिको दिन मिथुन राशिका व्यक्तिलाई अलिकति सोचे जस्तो समय नरहेको कारणले गर्दाखेरि अलिकति होसियार हुनुपर्ने योगहरू छन्। साँझको समयमा काँचो कोइला पानीमा बगाइदिनु भयो भने आफ्नो शिरमा बार गरेर यसले चाहिँ राम्रो प्रतिफल दिन सक्छ। र अर्को राशि कर्कट राशि लिएको छु मैले। कर्कट राशिको पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि कर्कट राशिका व्यक्तिहरूलाई पनि भोलिको दिन स्वास्थ्यमा मानसिक तनाव, बाधाहरू, अवरोधहरू, समस्याहरू कै कुराको तपाईँले सामना गर्नुपर्ने योगहरू धेरै देखिएका छन्। बिना कारण चित्त दुख्न सक्छ, चित्त नबुझ्न सक्छ, मनमा कई प्रकारका प्रभावहरू छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र सन्तानसँग सम्बन्धित अप्ठ्यारो परिस्थितिहरू आइलाग्न सक्छ, सोचे जस्तो नहुन सक्छ। धन सम्पत्ति, व्यापार र व्यवसायका क्षेत्रमा मध्यम उतार चढावको स्थितिहरू कर्कट राशिलाई पनि देखिएको छ। पारिवारिक जीवन सुख समृद्धिले भरिनेछ भने कर्कट राशिका व्यक्तिलाई श्रीमान श्रीमती बीचको कुराहरू नमिल्न सक्ने देखिन्छ। भोलिको दिनमा खुल्ला चिजहरू तपाईँले सकेसम्म सेवन नगर्नुहोला र बासी चिजको सेवन नगर्नुहोला, अन्यथा तपाईँको स्वास्थ्य बिग्रन सक्ने सम्भावना बढिरहेका छन्। महत्त्वपूर्ण वित्तीय सम्झौताहरू गर्नु परेमा हतारमा निर्णय र कुनै ठाउँमा लगानी गर्नुपर्ने हतारमा निर्णय नगर्नुहोला र यसले अनेक प्रकारको बाधाहरू निम्ताउन सक्छ। विभिन्न गतिविधिबाट भाग लिएर अगाडि बढ्ने योगहरू छन्। खुसीको क्षेत्रमा बाटोमा कई प्रकारका अवरोधहरू आउन सक्छन्, त्यस कारणले जोगिनुपर्छ। धेरै कुराहरू छोडेर अगाडि बढ्नुपर्छ। मनपर्ने महत्त्वपूर्ण कामहरू अत्याधिक कामको कारणले गर्दाखेरि तपाईँलाई अनेक प्रकारका बाधाहरू आइपर्न सक्छन्, त्यस कारणले गर्दाखेरि हरेक चिजहरू बुझेर अगाडि बढ्नुपर्ने र केही चिजहरू बिग्रन सक्ने, पैसा प्राप्त गर्न सक्ने सम्बन्ध नभएर पनि तपाईँको लागि आएको पैसा पनि खर्च हुन सक्ने योगहरू छन्। स्वास्थ्यका लागि अलिकति हानिकारक जस्तो योगहरू बनेको छ। अब मैले अर्को राशि लिएको छु, सिंह राशि। सिंह राशिको पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट यदि हेर्दै हुनुहुन्छ भने सबैको लागि यो भिडियो सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आफ्ना जिज्ञासाहरू पनि राख्न नबिर्सनु होला। म अर्को राशि लिइसकेको छु हजुरहरूको माझमा। अर्को राशि हो सिंह राशि। सिंह राशिका व्यक्तिहरूलाई घरेलु समस्याले तनाव दिन सक्छ, बाधाहरू र अवरोधहरू आउन सक्छन्। बुद्धि र बुद्धिको विवेकको काम गर्नुपर्छ, बलभन्दा बुद्धिले प्रयोग गरेर काम गर्नुपर्छ। लगानीले मात्र राम्रो फल दिन सक्छ, तर सङ्घर्ष र कई प्रकारका काँडाहरू पन्साएर अगाडि बढ्नुपर्ने हुन्छ। स्वास्थ्यमा बाधाहरू, अवरोधहरू, बिना कारण रिस उठ्ने, झड्कने कारणहरू हुन सक्छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा समस्याहरू आउन सक्छ। धनको विषयमा राम्रै देखिन्छ। व्यापार व्यवसाय लगानी मध्यम देखिएको छ। पारिवारिक जीवनमा मध्यम देखिन्छ। बिना कारण मतभेद हुन सक्ने योगहरू छन्। पति र पत्नी बीचमा बिना कारण झगडा हुन सक्छ। कमाएको पैसा बुद्धिमानपूर्वक लगानी गर्नुभयो भने राम्रो हुन्छ। तपाईँको लापरवाहीका कारणले जीवनशैली घरमा तनावको सिर्जना हुन सक्छ। त्यसैले ढिलो सम्म बाहिर नबस्नु, धेरै खर्च नगर्नु र कसैलाई हृदयदेखि प्रशंसा गर्ने कामहरू गर्नु। अर्को कुरामा चाहिँ किनमेल आदि गर्न जानुहुन्छ भने धेरै खर्च नगर्नुहोला। तपाईँको वैवाहिक जीवनमा सुक्खा र चिसो आबादी र तपाईँलाई केही घाम पनि पाउन सक्नुहुन्छ र जसैको कारणले गर्दाखेरि तपाईँको यस समयमा रक्सी आदि सेवन गर्नु घातक बन्न सक्छ। त्यस कारणले गर्दाखेरि जोगिनुपर्छ र भोलिको दिनमा बोट बिरुवामा पानी लगाउनु भयो भने शुभ फलको प्राप्ति हुन्छ मेष यो सिंह राशिका व्यक्तिलाई। अब अर्को राशि मैले लिँदैछु, अर्को राशि हो कन्या राशि। अब लगातार मिथुन, कर्कट र सिंह राशिलाई नराम्रो थियो, मेष र वृष राशिलाई राम्रो थियो भने कन्या राशिको लागि एकदमै शुभ छ। भोलिको दिनमा जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई अचानक धन सम्पत्तिको प्राप्ति, लाभ, फसेको पैसा, रोकिएको पैसा, विभिन्न ठाउँमा लगानी गर्ने अवसरहरू, चुनौतीहरू पन्छाएर लाभ गर्न सकिने, उच्च पद प्रतिष्ठा र मान सम्मानको प्राप्ति हुने, व्यापार व्यवसाय, निजी कल कारखाना, उद्योग धन्दामा सफलता, स्वास्थ्यको विषयमा तपाईँको लागि अत्यन्त महत्त्वपूर्ण उत्तम रहनेछ। रोग बिमारबाट आदिबाट कुनैबाट पीडित हुनुहुन्थ्यो भने उहाँहरूलाई राम्रो हुनेछ। साथमा चाहिँ प्रेम जीवन र वैवाहिक जीवनमा शुभ नै देखिन्छ र यात्राको योग पनि शुभ देखिन्छ भने परिवारमा शुभ कार्य, मङ्गलिक कार्यहरू लगायत तपाईँको पूजापाठहरू, हवन र आफूले गरिने नित्य कर्महरूमा शुभ रहेको छ भने दाजुभाइ दिदीबहिनीबाट शुभ रहेको छ। वैवाहिक जीवन, जीवनसाथीप्रति तपाईँको लागि सकारात्मक देखिन्छ र लामो समयदेखि कुनै रोगबाट पीडित हुनुहुन्थ्यो भने कन्या राशिलाई भोलि राहत मिल्नेछ। घर जग्गा जमिन लगानी गर्दा नाफा कमाउन सकिन्छ। आफ्नो पार्टीमा सबैलाई आमन्त्रित गर्न सक्ने देखिन्छ, किनभने तपाईँको अतिरिक्त ऊर्जा, आँट, बल, पराक्रम र विभिन्न कार्यहरू गर्नमा शक्ति प्राप्ति हुनेछ। एकपल्ट तपाईँले आफ्नो जीवनसाथीलाई भेटाउनु भयो भने यसमा चाहिँ तपाईँको गहिरो महसुस गर्न सक्नुहुन्छ। जीवन सुख शान्ति समृद्धिले भरिपूर्ण रहनेछ। जीवनका प्रत्येक क्षेत्रमा सुखको वृद्धि हुनेछ, प्रेमको वृद्धि हुनेछ। जीवनसाथीसँग अद्भुत क्षमता र राम्रोसँग तपाईँको कार्यहरू सम्पन्न हुन सक्ने, सुख सुविधाको वृद्धि हुने आदि कार्यहरू छन् र बाल अवस्था पनि तपाईँको शुभ देखिन्छ भनेदेखि भोलिको दिन कन्या राशिका व्यक्तिहरूलाई अत्यन्त शुभ देखिन्छ। निलो रुगा लगाउनुहोला र भोलिको दिन गणेशजीको पूजा गर्नुहोला। यसले तपाईँको जीवनमा सफलतै सफलता प्राप्ति गराउनेछ। अर्को राशि मैले लिइसकेको छु तुला राशि। तुला राशिको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तुला राशिका व्यक्तिहरूका लागि भोलिको दैनिक राशिफलमा स्वास्थ्य राम्रो देखिन्छ, बाधाहरू देखिँदैन। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानमा मन भड्कन सक्छ, अलिकति कष्टहरू र बाधाहरू आउन सक्छन्। स्वास्थ्य, धन सम्पत्तिसँग सम्बन्धित राम्रो देखिन्छ। व्यापार र व्यवसायमा प्रगति गर्ने योग छ। पारिवारिक जीवनमा कष्ट, भय र रोगहरू बढ्न सक्छन्। वैवाहिक जीवन, जीवनसाथीप्रति नकारात्मक पर्न सक्छ, त्यसकारणले गर्दाखेरि जोगिनु पर्नेछ। तपाईँको हँसिलो स्वभावले अरूलाई खुसी राख्ने, आज निष्क्रिय बस्नुको सट्टा तपाईँले आम्दानी स्रोतहरू बढ्ने आदि जीवनसाथीको स्वास्थ्य चिन्ताको कारण बन्न सक्छ, जसका कारणले गर्दाखेरि प्रेममा थोरै निराश उत्पन्न हुन सक्छ। त्यसका कारणले गर्दा विभिन्न मानिसहरूलाई यो खाली समयमा पुस्तक अध्ययन आदि गर्नुपर्ने, तपाईँको ध्यान केन्द्रित गर्नुपर्ने आदि योगहरू छन्। यस्तो अवस्थामा जीवनसाथीप्रति तनाव हटाउने र कामको आफ्ना कुनै वरिष्ठ अधिकारी प्रशंसा र अनुहारमा मुस्कानको योगहरू देखिएका छन् र आफ्नो जीवनमा मनपर्ने देवतालाई तपाईँले विशेष गरेर फुलहरू चढाउनु भयो भने राम्रो हुन्छ। पारिवारिक जीवनमा सुख शान्ति समृद्धिको वृद्धि हुने गर्दछ, धनको प्राप्ति हुने गर्दछ। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि वृश्चिक राशि रहेको छ। वृश्चिक राशिको कुनै पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ भने वृश्चिक राशिका व्यक्तिलाई तपाईँको सबभन्दा ठुलो सपना वास्तविक जीवनमा प्रमाणित हुनेछ, पुरा गर्न सक्ने योगहरू देखिएका छन्। भोलिको दिनमा रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी आदिबाट हजुरहरूले विजय प्राप्ति गर्न सक्नुहुन्छ र प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र सन्तानको क्षेत्रमा अद्भुत चमत्कार देखिएको छ। धनको कारोबार गर्दाखेरि वृश्चिक राशिका व्यक्तिहरूले सजग हुनुपर्ने योगहरू देखिएका छन्। जोगिनु होला, कई प्रकारको बाधा र अवरोधहरू नआउला भन्न सकिँदैन। प्रेम, व्यापार व्यवसायका क्षेत्रमा, निजी कल कारखाना, उद्योग धन्दामा शुभ देखिएको छ वृश्चिक राशिलाई। पारिवारिक जीवनमा थोरै दाजुभाइ या बुवा आमासँग झगडा हुन सक्छ। पति र पत्नी बीचको सम्बन्ध एकदमै राम्रो देखिएको छ। भोलिको दिन तपाईँको सबैभन्दा ठुलो सपना र वास्तविक जीवन पूर्ण हुन सक्ने योगहरू र आफ्नो मनलाई, ऊर्जालाई चाहिँ नियन्त्रण राख्नु अति आवश्यक छ, नत्र खुसीमा समस्याको कारण बन्न सक्छ। अनावश्यक रसाई सामानहरूमा पैसा खर्च गर्नाले तपाईँको आर्थिक रूपको समस्याको सामना गर्नुपर्ने हुनसक्छ। तपाईँलाई भविष्यमा हुने समस्याबाट बचाउने कारणहरू भनेको घरको वातावरणमा केही सकारात्मक परिवर्तन ल्याउनु, धन सम्पत्ति बचत गर्नु, धेरै खर्च नगर्नु। तपाईँलाई विभिन्न समस्याको महसुस हुन सक्छ। अफिस पुगेपछि मात्र अफिसबाट चाँडै घर फर्कने योजना बनाउनु पर्छ र पारिवारिक सदस्य बीचमा चलचित्र वा पार्कमा योजनाहरू, घुम्ने फिर्ने, नाइट क्लबहरू या भोजन आदिप्रति तपाईँको सकारात्मक रहन्छ। जीवनसाथीप्रति जीवनको सबैभन्दा रोमाञ्च र रोमान्टिक योगहरू देखेका छन्। पुरानो साथीले तपाईँलाई भेटेर समय कसरी बित्छ भन्ने महसुस गर्न सक्ने योगहरू रहेका छन्। भोलिको दिन महिलाहरूलाई सेतो लुगा दान गर्नाले आर्थिक अवस्था बलिया रहनेछन्, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ भने अर्को राशि मैले लिइसकेको छु।
अर्को राशि रहेको छ धनु राशि। धनु राशिका व्यक्तिहरूलाई भोलिको दिन एकदमै राम्रो छ, एकदमै सफलताका योगहरू छन्। सुख, शान्ति, समृद्धि, सफलता, मान, सम्मान, इज्जत, धन आदिको प्राप्ति हुनेछ। अब भोलिको दिन यदि रोग बिमारबाट पीडित हुनुहुन्थ्यो भने पनि उहाँहरूलाई रोग बिमारबाट पीडितबाट मुक्ति हुनेछ। तर प्रेम जीवन, यात्रा, सन्तानबाट अलिकति भयको योगहरू देखेको छ। व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दामा त्यति ठुलो लगानी नगर्नुहोला। फसेको पैसा, रोकिएको पैसाहरू प्राप्ति गर्ने योगहरू छन्। पारिवारिक जीवन दाजुभाइ, दिदीबहिनी, इष्टमित्रबाट राम्रो छ भनेदेखि पति र पत्नी बिचमा र प्रेम जीवनमा त्यति राम्रो देखिएको छैन। धनुराशिका व्यक्तिहरूलाई साथीहरू, सहयोगीहरू हुनेछन् र तपाईँको खुसी प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले आर्थिक लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले दान पुण्य गर्न सक्नुहुन्छ, किनकि तपाईँलाई मानसिक शान्ति, कहिलेकाहीँ तपाईँलाई विभिन्न व्यक्तिहरू भेट्ने, विभिन्न सम्पर्कमा जोडिने, आफ्नो प्रियजनसँग रिसको बावजुद पनि तपाईँले प्रेम गरिरहनु भएको व्यक्तिलाई चुम्बकीयता व्यक्तिले सबैभन्दा आकर्षणको केन्द्र बनाइदिनेछ। जीवनसाथी भावनात्मक रूपमा कुनै चोट पुर्याउने कार्यहरू नगर्नुहोला, दुखी बनाउन सक्छ। व्यापार र व्यवसायमा कर्मचारीहरूप्रति खुसी पार्न विभिन्न आयोजनाहरू गर्नुपर्ने हुन्छ। धनुराशिका व्यक्तिलाई केराको रुखमा पूजा गर्नाले सुख र शान्ति समृद्धिको वृद्धि हुनेछ। राधेश्याम। अब मैले अर्को राशि लिँदैछु। अर्को राशि हो मकर राशि। यदि तपाईँ मकर राशिका व्यक्तिहरू हुनुहुन्छ भने मकर राशिका व्यक्तिहरूका लागि भोलिको दैनिक राशिफलमा धेरै राम्रो राजयोगहरू बनेका छन्। धन, सुख, शान्ति, समृद्धि, सफलता, निजी कल कारखाना, फसेको पैसा, रोकिएको पैसा, गुप्त धन सम्पत्तिको प्राप्ति, पारिवारिक जीवनमा, व्यापारमा, व्यवसायमा, विभिन्न क्षेत्रमा शुभ योगहरू रहेका छन्। र आजको मनोरञ्जन, बाहिरी गतिविधि, खेलकुद समावेश गर्नुपर्ने, तपाईँलाई राम्रो बनाउन सकिने, विगतमा लगानी गर्नुभएको पैसाले तपाईँलाई फाइदा पुर्याउन सक्ने देखिन्छ। तपाईँले अचानक आफन्त साथीहरूबाट सफलता प्राप्ति गर्न सक्नुहुन्छ। हृदय रोमाञ्च हाबी हुने देखिन्छन्। तपाईँका दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, चलचित्र, खेल आदि सम्बन्ध, प्रेम सम्बन्ध, जीवनसाथी पूर्ण सहयोगहरूको योगहरू देखिएका छन्। निरसता भावहरू समाप्त भएर जानेछन्। सोच्ने वृद्धि हुनेछ। सफलता, साहस र आँट, बल पराक्रमको वृद्धि हुन सक्ने योगहरू रहेका छन्। लक्ष्मीजीको चालिसाको पाठ गर्नुहोला, आरती गर्नुहोला, भोलिको लक्ष्मी श्री सूक्तको पाठ गर्नुहोला। यसले जीवनमा सफलता, उन्नति, प्रगति, सुख र शान्ति, समृद्धिको वृद्धि गर्नेछ। जय शम्भु। र यसै गरी मैले अर्को राशि लिइसकेको छु। अब कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूका लागि भोलिको दिन एकदमै पवित्र र एकदमै शुभ देखिएको छ। तपाईँको जीवनमा उन्नति, प्रगति, मान, सम्मान, इज्जत, धनको वृद्धि, कई प्रकारका सुखहरूका कारणहरू देखिएका छन् र यात्रा पनि सफल रहनेछ। विभिन्न डिजिटल अनलाइन मार्केटबाट लाभ हुनेछ। धनको विषयमा राम्रो रहनेछ। चल अचल सम्पत्ति, फसेको पैसाहरू प्राप्ति गर्न सक्नुहुन्छ। व्यापार, व्यवसाय, पारिवारिक जीवन, वैवाहिक जीवन तपाईँको महत्त्वपूर्ण रहनेछन्, जसले सुख, शान्ति, समृद्धिको वृद्धि गर्नेछ। सन्तको आशीर्वादले मानसिक शान्ति प्रदान गर्नेछ। आफूले आफ्नो व्यापार व्यवसायमा महत्त्वपूर्ण कदम चाल्न सक्नुहुन्छ। र नतिजाको अवस्था हेर्ने हो भने व्यक्तिगत जीवन आर्थिक रूपमा मद्दत गर्ने, मानसिक रूपमा आफूले गर्न सक्ने कामहरूमा विशेष गरेर राम्रो हुने, यदि नभई परिणाम स्वरूप राम्रो देखिएको छ। विभिन्न व्यक्तिहरूसँगको जीवनमा शुभ फलको प्राप्ति हुनेछ र बिहानदेखि बेलुकासम्म व्यस्त भएर आफ्ना जीवनमा अत्यन्त उन्नति प्रगति गर्न सक्ने देखिन्छ। सुन्दर शब्दको योगहरू देखिएका छन्। मूल्यवान वस्तुको प्राप्ति हुन सक्छ। गल्ती नगर्नुहोला, उनीहरूलाई बुझ्ने कोसिस गर्नुहोला। कुम्भ राशिलाई भोलिको दिनमा 1.25 किलो जति जौ दान गर्नाले जीवन अझै सकारात्मक बाटोमा जानेछ भने अन्तमा गएर मैले मीन राशि लिँदैछु। मीन राशिको व्यक्तिहरूका लागि कस्तो रहन्छ त? भोलिको दिन मीन राशिका व्यक्तिलाई स्वास्थ्यमा ठिकठाक नै देखिन्छ। प्रेम, मित्रता र शिक्षा दीक्षा यात्रामा कष्टकर देखिन्छ। अचानक पैसाहरू लाभ हुन सक्ने योगहरू देखेका छन्। व्यापार व्यवसायमा अलिकति लगानी गर्नु उचित हुने छैन। अलिकति हानिकारक योगहरू बन्दै गएको छ। केही प्रकारका समस्याको सामना गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। पारिवारिक जीवनमा बिना कारण तनावको स्थिति उत्पन्न हुन सक्छ र वैवाहिक जीवनको पनि बिना कारण तनावको उत्पन्न हुन सक्छ। रचनात्मक कामले तपाईँलाई शान्ति दिनेछ। पहिले तपाईँलाई कहिल्यै नसोचेको स्रोतबाट पैसा कमाउन सक्नुहुन्छ। व्यक्तिगत जीवन गोप्य र जानकारीहरू नराख्नुहोला। आज प्रेमको दिन हुनेछ भने रातमा चाहिँ तपाईँले कुनै पुरानो कुरालाई झगडा गर्ने कामहरू नगर्नुहोला। पुरानो कुरालाई लिएर परिवारका आवश्यकता पुरा गर्न तपाईँलाई झगडा गर्नुपर्ने स्थिति देखिएको छ। कहिलेकाहीँ आफूलाई पनि स्वयं बिर्सनुपर्ने स्थिति आउन सक्छ। त्यस कारणले गर्दा सबैबाट टाढा रहेर पनि आफूलाई अनुकूल समय निकालेर योग साधना, मेडिटेसन आदि गर्नुभयो भने राम्रो हुन्छ। र भावनात्मक रूपमा तपाईँको कमजोर देखिन्छ। विवाहित व्यक्ति या बच्चाको कुनै गुनासो घरमा आउन सक्छ, त्यसका कारणले तपाईँलाई दुखी बनाउन सक्छ। तपाईँले आफ्नो आमासँग राम्रो सम्बन्ध कायम राखेर गल्ती भएमा सुधार गर्ने कोसिस, पारिवारिक जीवनको रेखदेख गर्दै अगाडि बढ्नुपर्ने। ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। यसले गर्दाखेरि हजुरहरूको जीवनमा केही सफलता, उन्नति र प्रगतिहरू प्राप्ति हुनेछन्। राधेश्याम, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा।